Everyone, good morning. धेरै समयपछि चाहिँ मैले यसरी मेरो फेस देखाएर भिडियो बनाउँदैछु। स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। साथीहरू, मैले तपाईँहरूलाई पहिला पनि भन्ने गरेको छु नि होइन, सधैँ। अहिले चाहिँ म मानेभन्ज्याङ गाउँपालिकाको शाखा, स्वास्थ्य शाखामा कार्यरत छु पहिलाको ठाउँदेखि। अनि अहिले चाहिँ म के काममा चाहिँ बिजी छु भने मानेभन्ज्याङ गाउँपालिका अन्तर्गत सामुदायिक औषधि कार्यक्रम सञ्चालन भइरहेको छ। त्यो औषधिकोमा म चाहिँ अहिले प्रत्येक बिरामीहरूको डाटा सङ्कलन गर्नु हिँडेको छु। साथीहरू, आज चाहिँ म वडा नम्बर 9 को र साबिक 8 नम्बर जाँदैछु। साथीहरू, आउँदा स्कुटर आएको, स्कुटर उता तल राखेको, साला उकालो चला पाखुरा आलु खानु दुखाउनु अनि छोडिदिएर हिँडिदिएको। साथीहरू, गाइज यस्तै हो, के गर्नु, मरिमरि दुःख गरेँ आफूलाई केही नपाउने भनेर। अनि साथीहरू, म त स्कुटर जहाँ छ त्यही छोडिदिएर हिँडिदिएको। त्यही भएर आज चाहिँ म साबिक 8 नम्बरमा जाँदैछु। त्यहाँ चाहिँ दुई तिनजना दीर्घरोगी बिरामी हुनुहुन्छ अरे, उहाँहरूको डाटा चाहिँ कलेक्सन गरेर फर्किने वालामा छु। र साथीहरू, यो पढेको एक राम्रो, एक नपढेको राम्रो। किनभने यो फार्मेसी पढेर दुःख पाएँ मैले। किन दुःख पाएँ भने यसरी हिँड्नु परेको छ क्या, बाटो बाटो आनन्दले हेल्पस लेभलमा बसेर जागिर खाएको मान्छे यहाँ दुःख पाइरहेको छ साथीहरू। तर पनि केही पनि छैन। एउटा भनाइ छ, सेवा नै धर्म हो। जमानामा सेवा गर्दा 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 लाखमा केही नपाइँदो रहेछ होइन। त्यही पनि कुछ बात नहीं, हिँड्दैछु। त्यस्तै साथीहरू, अनि अर्को भनेको म एकदम पीडित छु, किनभने मेरो इक्जाम आउँदैछ। इक्जामको लागि पढ्नुलाई टाइम पाइरहेको छुइनँ। मेरो ब्याचलरको इक्जाम, तपाईँले भन्दा पहिलाको मेरो थर्ड इयरको पनि मैले भनेको थिएँ होला होइन, मेरो इक्जाम चल्दैछ तर म मेहनत गर्दैछु भनेर तपाईँहरूलाई म होइन, ब्याचलरको चल्दैछ तर के गर्नु, पढ्नु पाइरहेको छुइनँ। कसरी पाइरहेको छुइनँ भन्ने कुरा मेरो मनलाई थाहा छ साथीहरू। तर अस्तिको दिनदेखि चाहिँ पनि 11:30सम्म चाहिँ पढेर सुतेर बिहान फेरि 4:30देखि उठेर पढेको छु। आज मरिमरि काम गरेँ। अरूभन्दा साथीहरू, मलाई त्यो ब्रेक हान्दा हान्दा कि कच्चा बाटो अनि रोडमा त यत्रो यत्रो ऊ छ हौ, घाँस हो साथीहरू, रोड हो कि जट्टा हो थाहै नपाउने कि। रिस उठेर मैले त उकालोमै छोड्दै हिँडेको। गाडी गएर ठोकाए पनि ठोकाओस्, लडाए पनि लडाओस्, लडे पनि लडोस्, बाल मतलब मलाई त रिस उठेर हिँडेको साथीहरू। आज जेसुकै त्यो स्कुटर जहाँको त्यही छ। अनि अब म चाहिँ त्यो बिरामीको डाटा लिएर चाहिँ फर्किनेवाला छु। र अर्को भनेको साबिक 6 र 7 पनि सायद भ्याउँछु, किनभने अब यति दुःख गरेर आइसकेपछि चाहिँ होइन भ्याउनै पर्छ मैले होइन। किनभने एउटा जिम्मेवारी के भन्छ, जिम्मेवारी पाइसकेपछि चाहिँ त्यो जिम्मेवारीलाई चाहिँ वहन गर्नु सक्नुपर्छ। त्यो जिम्मेवारी वहन गर्छु म भन्नेलाई चाहिँ होइन, जे जे छ मेरो मनमा छ होइन, जस्तो छ मनमा छ, तर के गर्नु, कसैको केहीकोले गर्दा बिरामीहरूलाई चाहिँ दुःख नपरोस् भन्ने कुरा हो होइन। त्यही भएर म प्रत्यक्ष आज चाहिँ दुई तिनजना बिरामीको घर जाँदैछु, म त्यहाँको भ्लग बनाउने छु होइन। र साथीहरू ल है, मेरो सब्सक्राइबर बढ्नु पऱ्यो, किनभने अहिले मेरो सब्सक्राइबर बढिराख्नु भएको छ, त्यो नै खुसी लाग्छ होइन। अझै पनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगर्नेले र बाजे सब्सक्राइब गर्ने त सब्सक्राइब गर्नुभएको छ, नगर्नेले पनि आज नै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ लब लब बग चाहिँ मेरो डेली भिडियो हाल्यो भने पनि मेरो चाहिँ कन्टेन्ट चाहिँ के हुन्छ भने दीर्घरोगी बिरामीहरूको डाटा कलेक्सन गरेकै आउँछ होला होइन। किनभने चाहिँ हाम्रो पालिकालाई पनि चाहिएको हो नि त नि त्यो भिडियो अनि फोटोहरू चाहिएको कारणले चाहिँ मेरो कन्टेन्ट चाहिँ आउँछ। त्यहाँदेखि पछिको चाहिँ हेरौँ, यो डाटा कलेक्सन पछि चाहिँ कन्टेन्ट अर्कै आउँछ, म हाल्नु त हाल्छु भिडियो होइन। भन्दै मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। कुनै न कुनै बेलामा अब डाटा कलेक्सन गर्दाखेरि क्या, बिरामीहरूलाई काउन्सिलिङ गर्दाखेरि कुनै कुनैमा मेरो के भन्छ नि, त्यहाँ काउन्सिलिङमा अलिकति मिस्टेक होला के होला, त्यसलाई चाहिँ माफ गरिदिनु होला होइन।
किनभने कुनै बेलामा चाहिँ त्यही अनुसारले कस्तो समय परिस्थिति हुन्छ त्यो अनुसारले चाहिँ काउन्सिलिङ गर्नुपर्छ होइन साथीहरू। भन्दै अहिलेको लागि यदेखि पछि चाहिँ मेरो भिडियो चाहिँ बिरामीसँग आउँछ भन्दै अहिलेलाई चाहिँ बाबाई साथीहरू, धेरै माया गरिदिनु होला। हेर्नु न मेरो फेस यस्तो छ, प्लिज सजेसन है ल फेसको लागि चाहिँ। ए तपाईँले यो चाहिँ होइन वडाबाट भनेको ऊबाट
हजुर
यहाँ अहिले तपाईँ पछि आउनुभयो यहाँ हो त्यहाँबाट
अँ त्यहाँबाट खानुहुन्छ यो?
हजुर हजुर।
कति भयो औषधि खानुभएको?
थुप्रो भयो हजुर, 2 साल पुगिसक्यो होला।
तपाईँले निःशुल्क खानुभएको हो?
निःशुल्क खाएको छु। अस्ति एकचोटि मात्रै साउनमा मात्रै किनेर खाएँ एक महिना।
दाइ त निःशुल्क खान्छ, अरू चाहिँ किनेर खान्छ भने।
अरू को को हुनुहुन्छ यता?
अब उहाँ मानिसको खाने भयो।
सुन्नु काका, हामी चाहिँ होइन मानेभन्ज्याङ गाउँपालिकाबाट आएको। यो औषधि चाहिँ अहिले तपाईँको के भन्छ नि यही पाउँछ होइन, एकचोटि किनेर खानुभएको हो। त्यति बेला चाहिँ यो औषधि नआइपुग्दाखेरि चाहिँ तपाईँले किनेर खानुभयो होइन।
ओ हजुर, किनेर खाएको। हजुर हजुर हजुर।
म चाहिँ अहिले मानेभन्ज्याङ गाउँपालिकाबाट आएको। हाम्रो मानेभन्ज्याङ गाउँपालिकामा चाहिँ सामुदायिक औषधि कार्यक्रम सञ्चालन भइरहेको छ कि, अनि त्यही भएर चाहिँ आज चाहिँ तपाईँहरूको यो वडा नम्बर के अरे 9 साबिक 8 होइन, 8 होइन साबिक यतातिर आएको थियौँ।
अँ नौ हजुर हजुर।
तर तपाईँको यो चाहिँ हेल्पपोस्टमा पाउने भएकोले हेल्पपोस्टबाट लिनु कुनै बेलामा चाहिँ हेल्पपोस्टमा नहुँदाखेरि चाहिँ त्यही हेल्पपोस्टमै होइन किन्नु पाइन्छ, यही औषधि किन्नु पाइन्छ, तर पैसामा भएन चाहिँ तपाईँले यो फ्रीमा पाउनुहुन्छ, नभएको बेला चाहिँ किन्नुपर्छ है।
अँ अँ ए हो हो हो। हजुर। हस् हस् हस्।
तपाईँको म प्रेसर हेरिदिन्छु है कति के रहेछ है। अरू के खानुहुन्छ?
हजुर।
अरू के के खानुहुन्छ? औषधि खानु यति मात्र हो।
खाना खाएको छैन।
कति वर्ष भयो हजुरले औषधि खानुभएको?
औषधि खाएको त भयो 3 साल जस्तो भयो। 3।
ए 3 साल।
कहाँ नहुनु, मानिसबाट खाएको अलिक कस्तो नहुनु त। अनि यहाँ दुखला शिविर आएदेखि खाएको मैले अँ अँ हजुर
शिविर आएको धेरै भयो। शिविर आएको 2 वर्ष लाग्यो। पहिलो शिविर भयो कि दोस्रो शिविरमा फेरि तपाईँले खाने? दुईचोटि शिविर भइसक्यो नि त।
हजुर हजुर।
पहिलो शिविर एउटा ठुलो भयो होइन, अनि दोस्रो शिविर ठिक ठिकै भयो।
अँ हजुर
भनेपछि गाईको मम्मीले
एउटै औषधि खाइराख्नु भएको छ सधैँ?
हजुर हजुर। एउटा
गाईको कामले खान्छ, दबाईहरू खान्छ,
खाएन भने
136 माथिको, तलको 92, तलको अलिक बढी छ, माथिको ठिकै हो, त्यतिसम्मको डराउनु पर्दैन।
ए हजुर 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 हजुर।
औषधि खाइराख्नु भएको छ नि होइन?
अँ औषधि खाइरहेको छु, खाइरहेको छु।
अँ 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 अँ
मम्मीको औषधि सकाउँदा चाहिँ होइन, सकिँदा चाहिँ उहाँले पठाइदिनुहुन्छ है। अनि सुन्नु न, मैले अघि पनि भनेको त अलिकति सुन्नु भयो होला होइन। हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको सामुदायिक
अँ
गायत्री बुवा हो।
औषधि कार्यक्रममा होइन। अनि चाहिँ होइन यसमा चाहिँ तपाईँको मिसेसको चाहिँ औषधि मिल्छ भने मानेभन्ज्याङ
ए त्यो मम्मीले कुन खालको दबाई लिएर खान्छ है,
अँ
गाउँपालिकाबाट हाम्रो दुम्खीमा पाउँछ।
कुन खालको दबाई?
अँ
जस्तो औषधि छ नि, औषधिको नाम, डोज, कम्पनी हुन्छ नि,
यहाँनिर आएको छ क्या, चेक गर्ने सिस्टरहरू आएको छ।
अँ
अनि चेक गरेर दबाईहरू कस्तो कस्तो चाहिने, कस्तो
सबै एउटै हुन्छ, कुनै फरक पर्दैन।
अँ
छ प्रेसर सबै
र त्यसमा पनि तपाईँको 10% डिस्काउन्ट छ
अनि त्यो
नाप्दै सिस्टरहरू
है।
अनि त्यो
आएको छ। अनि त्यसो गर्दाखेरि अनि गायत्री आमाले पनि खान्छ हो के के दबाई?
मिल्छ भने चाहिँ यहाँबाट दिँदा हुन्छ, किन गाडी खोज, गाडीमा पठा, फेरि मानेभन्ज्याङबाट
जानु आउनु भाडा लाग्छ नि त।
गायत्री आमाले खान्छ नि।
हो
अब यहीँ पायो, अब यहीँ पाइहाल्छ दबाई पायो भने त होइन त्यो
अँ हो, त्यो गरौँ है। उहाँको पनि हेरौँ के रहेछ।
ए नभए यस्तो मानसिक त्यो दबाईहरू खानेहरू त्यस्तोलाई पनि सबै चेक गर्दैछ क्या। यहाँ ताराको आमाले पनि चेक गरिरहेछ, त्यति गर्दैछ। अनि त्यस्तो त्यस्तो दबाईहरू खानेहरूलाई सबैलाई गर्दो रहेछ।
हजुरले चाहिँ केही खानु भएको छैन?
हजुर।
त्यही भएर अनि नेट चलाउनेको छ छैन, नभए
हजुरले केही खानु भएको छैन औषधि?
औषध अँ
आज हामी यहाँ उकालो जान सकिँदैन, नभए माथिबाट झरेर गर्छौँ, नम्बर दिनु न भनेर भन्छ।
तपाईँको होइन 100 होइन 38 छ माथिको, तलको 91।
अनि त्यही भएर मैले सोधेको हौ, नेट चलाउ
91।
हजुर, यति मात्रै बढी न त चाहिने भन्दा भने चाहिँ एक बेसी भनेर चाहिँ त्यो
भनेपछि गायत्रीले नेट चलाउँछ नि होइन र?
कहिले
कराउँछ क्या।
चलाउँछ।
कहिले कहिले त्यो उसमा पनि केटाकेटी पनि गएर म
म त्यहाँ सिस्टरलाई आएर त्यो बोल्नु लाउँछ नि, सोधिरह, नभए पर्सि त्यहाँ फोन
ए तपाईँ यहाँबाट केतिकै नजिक हो?
हाम्रो केटाकेटी नजिक पर्छ नि त हाम्रो त।
गर्दै आउँछ, यही नम्बरमा फोन गर्दै आउँछ, त्यता त्यतै
ए बस्नु न।
त्यो यसो चेक गर्नु
होइन त सिस्टर, तपाईँ माथिबाट झर्नु हुने होइन त?
हजुर अब उहाँ एकैछिन यो सक्छु ल, पहिला यो सबै सक्छु नि ल।
तपाईँले बोल्नु सोध्नुहोस् त। हजुर ए हो, ल ल ल, अहिले एकछिनमा गर्छु है गायत्री बाबा।
तपाईँले किनेर खानुहुन्छ?
अनि किनेर त ल्याएको त।
किन्नुपर्छ नि।
यता किन्नु पर्दैन है।
अनि अब
यो
अनि पहिले त्यो उहाँ उसमा पनि
पनि खायो,
अहिले पनि छ,
माना भन्छ।
अहिले पनि छ अरे के
अहिले पनि औषधि छ, तपाईँले खोज्नु पर्यो
त्यताबाट पनि किनेर ल्याएँ।
मानेभन्ज्याङबाट।
अनि।
तपाईँहरूले हेल्पपोस्टमा कमसेकम हेल्पपोस्टमा कुरा गर्नुपर्छ। यो तपाईँ जस्तै खाने मान्छे टन्न हुनुहुन्छ।
होइन त्यो यस्तो भएको थियो कि, यस्तो यस्तो भएको थियो कि पहिले त्यहाँ सकेछ, अनि सकेपछि चाहिँ अनि त्यो गएर त्यो मेडिकल गएर किन्नु पऱ्यो क्या।
हजुर हजुर, केही समय पो किन्ने त, अनि त्यसपछि फेरि त्यहाँ खोज्ने नि।
अनि पछि पहिले त निःशुल्क दिएको एकचोटि त पाएको थियो त्यहाँ पछि त्यो
निःशुल्क पाउँदा पाउँदा किनेको किन खाइबस्नु?
अनि त नभए नखाइ
उहाँले किन्नु,
अब ल भइगयो बेला त किन्नै पर्छ।
नहुने, किन्नु पऱ्यो त। अनि के हो त अनि त्यो सित्तैमा त्यहाँ सकेपछि त अनि।
तपाईँहरूले सबै फ्रीमा पाउने औषधि किनेर खानुभएछ। उहाँको नाम लेखिदिन्छ त्यहाँ। हामीले त दिनु भएन र अघि दाइ पनि सोध्नुभयो नि, हामी त मानेभन्ज्याङ गाउँपालिकामा देखेन भनेर होइन।
अँ, अँ,
म चाहिँ स्वास्थ्य चौकी मोरीमा थिएँ, 3 वर्षभन्दा बेसी भइसक्यो काम गरेको होइन।
हजुर हजुर
अहिले चाहिँ मलाई काजमा मानेभन्ज्याङ पालिका तान्नु भएको छ यही औषधि सामुदायिक औषधि कार्यक्रममा।
हजुर।
तपाईँले कतिपय त देख्नु भयो होला, सुन्नु पनि भयो होला भने हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको होइन। हामी चाहिँ अहिले सामुदायिक औषधि कार्यक्रममा होइन हिँडिरहेको छौँ र मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ सामुदायिक औषधि सञ्चालन गरिसक्नु भएको छ। यो चाहिँ लगभग लगभग 6-7 महिना नै भइसक्यो भन्दाखेरि 9 नै 1 वर्ष पुग्नु लाग्यो भनौँ न। त्यो कार्यक्रममा चाहिँ अहिले हामी खटिरहेको छौँ होइन। र अरू वडा वडामा थियौँ अस्तिसम्म होइन, प्रत्येक घर घरमा हामी त्यसरी हिँड्यौँ होइन। आज चाहिँ तपाईँहरूको वडा नम्बर 9 को साबिक 8मा चाहिँ आज तपाईँको घरतिर आइपुग्यौँ होइन।
8।
अनि तपाईँकोमा पनि औषधि खाइराख्नु भएको छ भन्ने कुरा सुनियो होइन।
बिसाबै भनेको त हिँडिहाल्नु। कहाँ बिसाउनु त घाँसको लागि?
हजुरले औषधि कहाँबाट ल्याएर खानुहुन्छ?
यो काठमाडौँबाट मगाउनुपर्छ।
काठमाडौँबाट मगाउनुहुन्छ। अब चाहिँ म तपाईँलाई के भन्छु भने चाहिँ यो औषधिहरू छ नि तपाईँहरूको, यो औषधि सेम औषधि सेम डोज होइन, तपाईँको माने भन्ज्याङ गाउँपालिकाबाट चाहिँ सामुदायिक औषधि कार्यक्रममा आउँछ र त्यसमा चाहिँ औषधि लिनु तपाईँ कहीँ पनि जानु पर्दैन, यही दुम्खिमको हेल्पपोस्टमा जाँदा हुन्छ र यस्तै कलरको तपाईँको बिल काटेर दिनुहुन्छ। जस्तै तपाईँको कति रुपियाँ परेको होइन, त्यसमा चाहिँ तपाईँको कति
यसको कति भन्दाखेरि 114 एक पत्तालाई पर्छ यसलाई।
114
यो 80 रुपियाँ कति पर्छ, यो 100 रुपियाँ पर्छ।
हो तपाईँको यो 100 रुपियाँ पर्छ होइन। तपाईँको 100 रुपियाँको त तपाईँको एक पत्ता किन्दाखेरि तपाईँको 10, तपाईँले बट्टै ल्याउनुहुन्छ हो। जस्तै तपाईँले यहाँबाट बट्टै ल्याउनुहुन्छ भने तपाईँले कति फाइदा हुन्छ नि त, काठमाडौँबाट पठाउनु पनि पर्दैन, गाडी खोज्नु पनि पर्दैन होइन। त्यही भएर आज चाहिँ तपाईँहरूको घर घरमा आइपुग्यौँ है। अब चाहिँ तपाईँले कति वर्ष भयो यो खानुभएको काकाले?
यो खाएको त भइसक्यो नि, 7-8 वर्ष भइसक्यो,
7-8 वर्ष भइसक्यो।
9 वर्ष भयो,
9 वर्षै भइसक्यो।
औषधि चेन्ज त भएको छैन नि है, यही है सबै।
9 वर्ष
ए मैले तपाईँलाई अघि भनिहालेँ, अब कतिसम्म बुझ्नुभयो होइन, बुझेन भने अझै पनि सोध्नु।
सबै
अब चाहिँ तपाईँहरूलाई चाहिँ किनभने माने भन्ज्याङ गाउँपालिकाको उद्देश्य चाहिँ के हो भने चाहिँ तपाईँहरू जस्तो लामो समयदेखि औषधि खाइराख्नेहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सेवा दिउँ होइन, हामीले पालिका मार्फत होइन दिउँ र केही तरिकाले केही सहज हुने तरिकाले गरौँ भनेर चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको छ। र तपाईँलाई मैले भने यही हो। अब चाहिँ कति बाँकी छ तपाईँसँग यो औषधि?
छ अझै 5 महिनाको अझै होला।
छ 5 महिनाको छ। तपाईँले 6-6 महिनामा ल्याउनुहुन्छ होइन। अब जस्तै अब
पर्दैन त।
137 छ माथिको, तलको 94 छ।
टिक्क पारेर बुनिसुनी
तलको 90 होइन,
90 हुनु पनि तपाईँको अलिकति बढी छ भनौँ न।
कस्तो पाइरहेको।
अस्ति पनि त्यो मैले माधवपुरमा नाप्दा 90 बताएको, 140 माथि छ, तल 90 छ भन्थ्यो।
अनि अरू कसले खानुहुन्छ तपाईँहरूले दीर्घरोगी औषधि? प्रेसर सुगरको हजुरले पनि खानुहुन्छ?
प्रेसर सुगरको त खाएको छैन।
के के खानुभएको छ?
पेट दुख्ने, हात खुट्टा दुख्ने।
औषधि लिएर आउनुभएको छ? ए एकचोटि हेरौँ।
अहिले चाहिँ यहाँ त चलिबसेछ, अक्क आएको छ।
तपाईँ नै आउनु न, तपाईँको प्रेसर पनि हेरौँ के रहेछ होइन।
यो भर्खरै खाएको चाहिँ
हजुरले यो औषधि कहाँबाट खानुभएको?
ओखलढुङ्गा रमाइलो डाँडाबाट।
ओखलढुङ्गा रमाइलो डाँडाबाट। के भएर जानुभएको थियो त्यहाँ?
त्यहाँ हात खुट्टा दुख्ने, कम्मर दुख्ने।
हो। अनि यो औषधि धेरै पो दिनुभएछ त, यो खाँदै हुनुहुन्छ?
यो खाएपछि अककी लागेको लागे, यहाँ त चलेको
अङ्कल हजुरको फोन नम्बर भन्नुहोस् त।
98 63
चले भएको छ।
यसले?
81 56 75।
अनि डाक्टरको नम्बर छैन त? तपाईँको त्यो झमझमाउने कारणले गर्दा तपाईँ रातभरि सुत्नु सक्नुहुन्न नि त, त्यही कारणले गर्दा तपाईँलाई यो राम्रोसित निन्द्रा होस् र त्यो झमझमाको थाहा नहोस् भन्ने औषधि चलाइदिनु भएको हो।
हेलो, अँ घरमै हो। किन?
तपाईँलाई यो खाँदा कतिको निन्द्रा लाग्छ?
अँ आएको छ।
निन्द्रा त आउँछ,
यसले मजाले निन्द्रा लाग्छ है। अनि त्यसरी चाहिँ दिनुभएको छ, त्यसरी खानु।
ए म यहाँ उयसमा मुसेमालहरूमा के हो,
अनि यो चाहिँ तपाईँको यो क्याल्सियमको कमी रहेछ भनेर तपाईँले क्याल्सियम पनि दिनुभएको रहेछ उहाँले होइन, यो औषधिहरू।
कुन डाँडामा? ए
अरू पनि छ।
तपाईँले कहिले बोलाउनु भएको छ अब
यो दबाई खाइसकेर
ए
यो खाइसकेपछि?
ल ल,
तपाईँको कति वर्ष भयो ऊ के अरे झमझमाको नसाहरू?
भयो 7 वर्ष।
7 वर्ष भयो। अनि
दबाई खाएको त 25 वर्षदेखि खाएको।
ए तपाईँ एकैचोटि त्यही देखाउनु भयो कि कतै पनि देखाउनु भयो?
ए अन्त देखाएको काठमाडौँको यहाँ।
नसा च्यापिएको त भनेन। अनि यो औषधि पनि खाँदै हुनुहुन्छ?
यो खाँदैछु।
तपाईँको धेरै औषधि छ नि त नि, त्यो अनुसारले पनि खानेकुरा खानु पर्यो होइन। तर तपाईँको नसा चाहिँ उ भएको रहेछ कि नसामा चाहिँ समस्या देखेको रहेछ है। यो औषधि पनि खाँदै हुनुहुन्छ, त्यो पनि खाँदै हुनुहुन्छ होइन। अनि यो ठुलो छ नि, यो ठुलो, यो कुन बेला खानुहुन्छ? ए यो चाहिँ बिहान खानुपर्छ। यसमा चाहिँ धेरै पानी पेल्नुपर्छ क्या, प्रशस्त मात्रा यसको पानी खानुपर्छ है। तपाईँको औषधि यति धेरै खानुपर्छ, त्यही भएर तपाईँलाई कमजोरी फिल भइरहेछ है। प्रशस्त मात्रा झोलिलो कुरा खानु, तागतिलो कुराहरू खानु, फलफुलहरू खानु है। तपाईँको प्रेसर हेर्नु कति रहेछ।
अहिले बसिरहेको छ, यहाँ त चलक्क
अनि तपाईँको कुन हजुर छ कुन पार्टमा तपाईँको झमझमाउँछ धेरै?
सुगर पनि चेक गर्ने छ, सुगर चेक गर्ने छ।
यो त एक हप्ता भयो।
सुगर पनि चेक गर्नु
हो तपाईँलाई डाक्टरले भनेको होला नि यस्तो टाइट कपडा नलाउनु भनेर भनेन, बेल्ट बाँध्नु हुँदैन।
हो।
हेर्नु यो पार्टहरू झमझमा छ भने यस्तो बेल्टहरू लाउनु हुँदैन, टाइट लाउनु हुँदैन। बेलुका सुत्दाखेरि खग्लो कपडा लाएर राख्नुपर्छ, लाएर सुत्नुपर्छ। इलास्टिक छ नि, त्यो इलास्टिकवाला टाइटवाला हुन्छ नि, त्यो अरू लाउनु हुँदैन। याद गर्नु कि तपाईँले टाइट लगाएको बाँधेको कपडाले यो तपाईँको पुरै यो पार्ट झमझमाउँछ, तर तपाईँ अलिकति खग्लो भएर लगाउनु कि कपडाले, त्यसले कम गर्छ।
फोटो गर्दा कति साह्रो खाइराखेको त 5 चोटि भएछ अपरेसन मात्रै मेरो।
ए अपरेसन गर्नुभएको नसाको?
नसाको होइन, पेटको।
के को? पेटको? तपाईँहरू यति मात्रै हो, यता टोल।
बिमारी हुने चाहिँ यति नै हो, टोल त छ अझै।
तपाईँको 130 होइन, 85 छ, त्यस्तो प्रेसर पनि कम छैन।
भालुमा पनि बोलाउँदा त हुन्थ्यो, भालु पनि खान्छ होइन सुगरको।
तपाईँ औषधिले कमजोरी बनाएको, झोलिलो कुराहरू प्रशस्तै खानु छैन, ठिक छ त नि।
प्रेसर त बढेको छैन, किन यस्तो रियाटा चल्छ?
के को खान्छ?
तपाईँको औषधिले धेरै गाह्रो बनायो नि त, औषधि धेरै
धम्के
भरेको तपाईँलाई त भन्नु न, अहिले पनि बसिराखेको छु रियाटा
खानुभएको छ नि,
के त सास बढ्ने त?
चलिरहेको।
तपाईँले धेरै खानुभएको छ नि त नि औषधि, त्यही भएर है।
अनि तल कति माथि कति
तपाईँको 130 माथिको है, माथिको तलको 85 भनेपछि तपाईँको तलको पनि नर्मल छ होइन, माथिको पनि तपाईँको नर्मल छ है। तपाईँको अरू औषधिले चाहिँ तपाईँलाई गाह्रो बनाएको के, किनभने तपाईँले औषधि खाइरहनु भएको छ, औषधि अनुसारको तपाईँले खानेकुरा पनि खानु पर्यो, जस्तै अब फलफुल खानु पर्यो, असो तागत दिने जुस खानु पर्यो, तातो कुरा झोलिलो बनाएर खानु पर्यो होइन। अब दालहरू बनाएर, गेडागुडीहरूको दालहरू बनाएर होइन, दालहरू प्रशस्तै खानु पर्यो नि त, त्यसले पो तागत दिन्छ। औषधि खाएर खाना मात्रैले त हुँदैन नि त नि, त्यस्तो हुन्छ।
म त प्रेसरले भन्दा के करला खानु
सुगर पनि चेक गर्ने छ होइन?
छ त है, ल आउनु त गरौँ। 130।
110 थियो, मैले माने ब्लड निकालेर टेस्ट गर्दा।
इफेक्टेड त ब्लडबाट हुन्छ नि।
हुन्छ।
हजुर रगत त्यहाँ जाँचिँदैन, तपाईँको सुगर चाहिँ यो अलिकति घोचेर कि थोरै रगत निकालेर गर्छु।
रगत
मेरोभन्दा बढी होला, यो पहिला पनि बढी थियो होइन।
तातो घाम लाग्यो है।
कुरा प्रशस्ति मात्र खानु,
नभरिकर त बसेन भने त लडाउनै खोज्छ, बोल्लो बोल्लो
गाह्रो हुन्छ नि त्यसरी त। त्यही भएर त्यो रिङबाट लाग्दाखेरि नि तपाईँ जुरुक्कै उठ्ने होइन क्या, बिस्तारै होइन, मान्छेले उ गर्छ नि।
दबाई भरि बढी थियो।
तपाईँको 146 माथिको होइन, 93 तपाईँको प्रेसर छ।
तपाईँको फोन नम्बर छ?
मेरो फोन नम्बर भन्नु।
प्रेसर छैन,
तपाईँको प्रेसर छ। तपाईँ जाडो सानो हुन्छ न?
केही खाँदिनँ। अघि भर्खर डिउ खाएको, त्यो डिउ खाएर प्रेसर भएको होला।
बाजे हजुर कति वर्ष हुनुभयो?
हजुर, म 87।
87।
हजुर,
हजुरको नाम के हो?
मकर।
मकर।
हजुर
हजुर। दुम्खिममा औषधि लिन आफै जानुहुन्छ?
हजुर
दुम्खिममा औषधि लिन आफै जानुहुन्छ हो?
हजुर
अनि त्यो बेला पनि प्रेसर नाप्नुहुन्छ नि?
बहिनी।
हजुर।
हो।
12 गते 12 यहीँ आउँछ नि।
हजुर,
ए यहीँ? तपाईँको 140 78 छ, माथिको 140 गुड, तलको पनि 78 गुड, तपाईँको उमेर अनुसारको चाहिँ है।
औषधि।
हाम्रो यहाँको फ्री, उहाँको कैफियतमा त्यही
मलाई त ग्यास्ट्रिकको पनि खाऊ मैले दबाई त उहीँबाट।
कहाँबाट ल्याएर खानुहुन्छ? सबै फ्रीमा लिएर आउनुभएको नि, नकिनेको होइन?
हजुर, होइन।
किनेको हो कि होइन? ए ल ठिक छ काका, हजुर आउनु न। तपाईँको 158 130 तपाईँको प्रेसर छ त नि। तपाईँले जाँड रक्सी खानुहुन्छ हुन्न? अनि जाँड रक्सी नखाँदा पनि कति धेरै प्रेसर छ त
खै खानेले खाइरहेछ, त्यसो प्रेसर देख्दैन, नखाने देख्छ।
तपाईँको प्रेसर।
बिहान बेलुकै खानुहुन्छ नि उहाँहरू।
म त बिमार बेलुका खान्छ।
औषधि
कार चाहिँ जम्मै काठमाडौँमै छ।
तपाईँले यो हेल्पसबाट खानुहुन्छ? यो हेल्पसबाट, हेल्पसबाट, यो चाहिँ बाहिरबाट
यो पनि हेल्पर्सबाटै हो। यो काठमाडौँबाट ल्याउँछ, यसैको यही उबाट, यही यसैकोबाट ल्याउने हो।
तपाईँले? आरोग्य स्वास्थ्य सदन बाथ रोग, तपाईँले बाथ कति कति महिनामा ल्याउनुहुन्छ हजुरले यो?
यो मैले त ती छ छ महिनाको ल्याउँछ, नगएको चाहिँ भइसक्यो। म 2 वर्ष जति जानु नभ्याएर।
6-6 महिना। ए तपाईँले त अब फेसबुकमा पनि हेर्नुभएको रहेछ, भिडियो पनि हेर्नुभयो होला त्यसो भए त होइन। अब तपाईँले त हामीलाई पहिल्यै देख्नुभएको रहेछ। अब त्यही पनि एकचोटि म तपाईँलाई पनि होइन अब भन्छु, अब सरकारीमा खानुभएको त ठिकै छ है। अब हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आयो, सामुदायिक औषधि कार्यक्रम सञ्चालन भइरहेछ है। त्यही खण्डमा चाहिँ आज चाहिँ तपाईँहरूको वडा नम्बर 9 साबिक 7मा आइपुग्यौँ होइन।
7।
प्रत्येक घर घरमा अब के गर्नु, हिँड्नै पऱ्यो तपाईँहरूको सेवाको लागि होइन।
त्यही भएर पालिकाले चाहिँ सामुदायिक औषधि कार्यक्रम चलाउनु भएकोले तपाईँहरूले चाहिँ 10% छुटमा छ है यो औषधि। जस्तै यो तपाईँको औषधि
मैले ल्याएर खाइसकेँ यो खालको।
ए छुटो पाइ लिएर आएको।
अस्ति ल्याइकन खाएको।
ए यत्तिको चाहिँ हुनुपर्छ है आउँदाखेरि चाहिँ।
थिँदै थिएन, यो नभएको कारणले गर्दाखेरि त्यो मैले दिएरै ल्याएको। यो चाहिँ उसको हो, पोलिस्टरको।
यो चाहिँ ल ठिक।
यो पोलिस्टरको खान्छ, यो नसा सम्बन्धीको हो। यो त्यो पनि यो पनि कहिलेदेखि भन्दाखेरि यहाँ शिविर राखेको थियो।
हजुर हजुर।
हो, त्यो शिविरबाट खानुपर्छ बा भनेर अनि खुवाएको यो।
ल ठिक छ, तपाईँको प्रेसरहरू नापौँ होइन। काटेर दिनुभएको थियो होला नि खोइ।
बिल त नलिएकै हो, मेरो बिल पनि जे पनि।
बिल त काटेको थियो, त्यो वास्ता भएन।
126 होइन, 86 बिल बोक्नुपर्छ तपाईँहरूको।
किनेर खाँदा ए माया पुरा लोछ त।
बिल चाहिन्छ।
ए हेल्परमै लोछ।
कति भयो हजुरले पनि खानुभएको औषधि?
एक वर्ष नआएको होला हौ, त्यो शिविर भएको बेलादेखिको म यसो हिसाब गर्दाखेरि वर्ष।
ठिकै छ मामै।
अँ
मेरो ठिकै छ।
हजुरले अहिलेसम्म हेल्पसै खानुभयो होइन? कतिवटा औषधि खानुहुन्छ तपाईँले?
एउटा।
एउटा 5 mg हो। ए अस्ति तपाईँले एक पत्ता किन्नु भन्नुको कारण चाहिँ के हो भने औषधि सकेको थियो कि।
औषधि सकेको
हो, त्यही भएर। लिनु त बहिनी।
औषधि सक्दा किनेर खाने।
त्यो कहिले डेट सकिन्छ कहिले के हुन्छ कि, त्यही भएर
फ्याँक्नुपर्छ। यो चाहिँ कतै पनि पाएन क्या, यो चाहिँ धेरैले कोसिस गर्यो।
हामी पनि उपलब्ध गराइदिन्छौँ है। तपाईँको नपाएको?
यहाँ नपाएको यो।
मेडिकलमा कहीँ पाउँदैन, काठमाडौँभरि घुम्दा पनि।
मेडिकलमा
यसैमा मात्रै जानुपर्छ, त्यो उसमा मात्रै।
अरू सबै पाउँछ, यो अल्गोट 300 चाहिँ पाउँदैन। यहाँ भीमबहादुर थापा मगर।
हजुरको नाम के हो?
बिमारी जाने।
एम्लोटी खानुभयो रहेछ, 5 mg।
स्कुलबाट आइसक्यो।
कति
यो त नलगाएको गएको फर्केर आएको, साथीले भेटाएको फर्केर आएको।
आउनु, तपाईँको प्रेसर नाप्नु। ए बस्नु, तपाईँले किनेर खानुहुन्छ?
खै बुहारीले किनेर पठाउँछ।
बुहारीले किनेर पठाउनुहुन्छ हो?
यो चाहिँ अस्ति पठाएको, यो चाहिँ यो कडा खाने।
हाल्यो त्यसैमा
चाहिँ यो बेलुका खाने, यो
यो त के नसा सम्बन्धीको त खाएको छैन अहिले।
मेरो दबाई ल्याइदिएन।
दबाई नै देखेन त मैले के ल्याउनु?
तपाईँलाई म के भन्छु भने होइन, यता क्याल्सियमहरू खुवाइदिएको हो, तपाईँले क्याल्सियम दिएको हो, तपाईँले सधैँ खाइराख्नुपर्छ हो।
रिपोर्टिङ छँदैछ, रिपोर्ट हेर्दा थाहा भइहाल्छ।
अब 9 महिना भयो मैले
हजुर।
मेरो 97 46
9 महिना भयो। अब के हुन्छ भने नि तपाईँलाई डक्टरले
21 94
भन्ने छैन।
छैन?
अब असोजमा जानु भनेको छ, असोजको दबाई दिएको छ, अब कार्तिकसम्म।
ए कार्तिकसम्म तपाईँको हामीले लेखेर लान्छौँ। यदि तपाईँले यो औषधि कार्तिक औषधि कति छ बाँकी अब?
छ होला।
छ।
खोलेको असोजसम्मको दिएको छ।
असोजसम्मको दिएको छ। के गर्नु भने चाहिँ अब चाहिँ यो औषधि चाहिँ तपाईँको अब औषधि तपाईँको चेन्ज गरिदियो भने त गरिदियो होइन। एक।